नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
शुक्रबार बागमती प्रदेश उद्योग परिसंघको पहिलो साधारण सभा समुद्घाटन समारोह सम्पन्न भएको छ। बागमती प्रदेश उद्योग परिसंघको पहिलो साधारण सभा समुद्घाटन समारोहमा बोल्दै बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विभिन्न परिस्थिति र चुनौतीहरूको सामना गर्दै उद्योग परिसंघलाई अगाडि बढाउँदै गइरहेको र अझै पनि नयाँ चुनौतीहरूलाई सामना गर्दै अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उद्योग परिसंघसँग आफ्नो पुरानो सम्बन्ध रहेको र आफू उद्योग मन्त्री हुँदा औद्योगिक प्रवर्धन बोर्डमा उद्योग परिसंघलाई सामेल गराउने काम गरेको मुख्यमन्त्री शाक्यको भनाइ छ।
म उद्योग मन्त्री पनि थिएँ। अष्टजी, अब उद्योग परिसंघलाई पनि तपाईँले समेट्नु पर्यो। उद्योग वाणिज्य महासङ्घ मात्रै होइन र चेम्बर मात्रै होइन, हाम्रो उद्योग परिसंघ पनि छ र नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ। तपाईँले चाहिँ समेट्नु भयो भने अझै राम्रो हुन्छ, अझै हामीलाई चाहिँ वातावरण मिल्छ भन्नुभयो। त्यही कारणले गर्दाखेरि म उद्योग मन्त्री भइसकेपछि औद्योगिक प्रबन्धन बोर्ड, जुन सबै मन्त्रीको नेतृत्वमा औद्योगिक प्रबन्धन बोर्ड भन्ने चाहिँ हुन्छ, त्यसमा चाहिँ उद्योग परिसंघलाई पनि मैले चाहिँ त्यसमा सहभागी गराउने कामहरू गरेँ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब सबै उद्योग वाणिज्य महासङ्घ, चेम्बर लगायत चाहिँ उद्योग परिसंघ पनि सँगसँगै अगाडि बढ्न सजिलो भयो र कामहरू सबैसँग चाहिँ सजिलो ढङ्गले छलफल गर्न र नीति निर्माण गर्न, योजना बनाउन काममा चाहिँ मलाई पनि धेरै सजिलो भएको छ हिजोको दिनहरू। त्यति मात्रै होइन, नयाँ औद्योगिक नीति मैले अलिकति स्मरण गर्न चाहेको, नयाँ औद्योगिक नीति बनाउनु पर्छ। अब पुरानो औद्योगिक नीति धेरै पुरानो भइसक्यो, अब नयाँ औद्योगिक नीति बनाउनु पर्छ। त्यो अनुसार चाहिँ उद्योगलाई चाहिँ नयाँ ढङ्गले, नयाँ परिवेशबाट, नयाँ नीतिका साथ अगाडि बढाउनु पर्छ, नयाँ सोचका साथ अगाडि बढाउनु पर्छ भन्ने कुराहरू भइसकेपछि नयाँ औद्योगिक नीति निर्माण गर्नको लागि जुन कमिटीहरू बनाएका छौँ हामीले, सबै क्षेत्रबाट कमिटीहरू बनाएका छौँ।
वर्तमान समयमा आइपुग्दा नयाँ औद्योगिक नीति बनाउन जरुरी रहेको र उद्योगहरूलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ। विभिन्न चुनौतीका बावजुद पनि औद्योगिक क्षेत्रले विकासका गति लिँदै गइरहेको उहाँको दाबी छ।
कानुन पनि हामीले छिटै चाहिँ तयार गरेर चाहिँ संसदबाट पारित पनि गरेका छौँ। मैले हिजोको यो सम्झना चाहिँ गर्न चाहेको हो। यसले गर्दाखेरि त्यो बेला उद्योग मन्त्री भइरहँदाखेरि मलाई धेरै साथीहरूले, खास गरिकन उद्योग क्षेत्रका सम्पूर्ण साथीहरूले चाहिँ साह्रै सहज रूपबाट, साह्रै नजिकबाट, साह्रै चाहिँ उद्योग क्षेत्रलाई अगाडि बढाउनको लागि उहाँहरूको ज्ञान, सिप र अनुभवहरूबाट चाहिँ मलाई चाहिँ धेरै सहयोग चाहिँ पाएको मैले महसुस गरेको छु। जसले गर्दाखेरि हाम्रो औद्योगिक क्षेत्र अथवा उद्योग मन्त्रालय सफल भएको पनि मैले अनुभूत गरेको छु। त्यो सम्झना म अहिले गर्न चाहन्छु। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। अब जहाँसम्म अहिले भर्खरै हामीले एउटा वृत्तचित्र जस्तो खाका पनि हेऱ्यौँ, राम्रो छ। मलाई लाग्छ उद्योग परिसंघ पनि स्थापना कालदेखि यहाँसम्म अहिले आइपुग्दाखेरि धेरै मेहनत गरेको छ भन्छु, धेरै प्रगति पनि अब गर्दै आइराखेको अवस्था छ र यहाँहरूको मेहनत, यहाँको परिश्रमले उद्योग परिसंघसँग चाहिँ विकास भएको चाहिँ क्रमशः विकास भएको मैले महसुस गरेको छु।
प्रत्येक वर्ष 1000 उद्योगहरू स्थापना गर्ने लक्ष्य लिएको र बागमती प्रदेश उद्योगहरू स्थापना गर्ने सन्दर्भमा सहयोग गर्न सदैव सकारात्मक रहेको मुख्यमन्त्री शाक्यको भनाइ छ। उद्योगीहरूलाई प्रोत्साहन गर्ने र उद्योगीहरूको समस्यालाई नजिकबाट हेर्ने सन्दर्भमा अहिले पनि समस्या रहेको शाक्यको भनाइ छ।
अब उद्योगीहरूलाई प्रोत्साहन गर्ने सवालमा, उद्योगीहरूको समस्यालाई नजिकबाट हेर्ने सवालमा निश्चित रूपबाट अहिले पनि समस्या छ। मैले सबै कुराहरू राम्रो छ म भन्नै सक्दिनँ। म अहिले पनि चाहिँ मुख्यमन्त्रीको रूपबाट यो बागमती प्रदेश हेरिरहँदाखेरि पनि उद्योगलाई चाहिँ हामीले जसरी प्राथमिकता दिनुपर्ने उद्योग मन्त्रालयलाई जसरी प्राथमिकता दिनुपर्ने त्यो दिनै सकेन, किन समय पनि छोटो थियो। समय पनि छोटो भएको हुनाले चाहिँ हामीले दिन सकेको छैन। अब आगामी दिनमा समय भयो भने निश्चित रूपबाट हामी बसेर बागमती प्रदेशमा चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ, उद्योगलाई चाहिँ स्थापना गरेर अगाडि बढाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ।
स्वदेशी वस्तुलाई आत्मसात र सबैले प्रयोग गर्न सक्ने गरी उत्पादनमुखी गर्दै लानुपर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ। सकारात्मक सोच राखेर सबै उद्योगी एकताबद्ध भएर सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। उद्योगहरूको सम्वर्धन र प्रवर्धन गर्दै देशको प्रगति, देशको समृद्धि र नेपाली जनताको खुसीको लागि आर्थिक परिवर्तन गर्नुपर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ।
हामीले आफ्नो उद्योग र आर्थिक जुन अहिले गणतन्त्रमा छौँ र हामीले भनिरहेछौँ र यो देशको प्रगति उन्नतिको लागि, देशको समृद्धिको लागि, नेपाली जनताको खुसी र सुखीको लागि पनि हामीले चाहिँ आर्थिक परिवर्तन गर्नै पर्छ, आर्थिक रूपान्तरण गर्नै पर्छ, आत्मनिर्भरका चाहिँ महत्त्वपूर्ण चाहिँ विभिन्न चाहिँ ढोकाहरू खोल्नै पर्छ। त्यसको लागि खास गरिकन यसरी यो संस्थाहरू उद्योग वाणिज्य महासङ्घ, चेम्बर, उद्योग परिसङ्घ, घरेलु महासङ्घ, हस्तकला महासङ्घ लगायत चाहिँ यो क्षेत्रमा अनुभवी लामो समयदेखि मेहनत गरेर लाग्नु भएको साथीहरूले चाहिँ विशेष चाहिँ ढङ्गले चाहिँ सहयोग गर्नुपर्छ सरकारलाई पनि भन्ने चाहिँ मलाई लाग्दछ।
घरेलु उद्योगहरूलाई प्राथमिकता दिँदै बन्द रहेको उद्योगहरू पुनः सञ्चालन गर्नुपर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ। विभिन्न मन्त्रालयहरूमध्ये उद्योग मन्त्रालय ओझेलमा परेको मन्त्रालय भएको र परिवर्तनका लागि नयाँ सोचको विकास गर्दै सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ।
त्यसलाई चाहिँ अत्यधिक चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ लघु घरेलु उद्योग स्थापना गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो र त्यो हिसाबले चाहिँ विशेष चाहिँ लघु उद्योगलाई र घरेलु उद्योगलाई नै चाहिँ अगाडि बढाउनुको लागि चाहिँ त्यो खालको नीति पनि त्यो बेला त्यो खालको नीति पनि चाहिँ प्रष्ट रूपबाट ल्याएको थियो। यसले गर्दाखेरि चाहिँ अलिकति अगाडि बढाउनुको लागि लघु उद्योगलाई, घरेलु उद्योगलाई होइन, उद्योगलाई स्थापना गर्नको लागि, हस्तकला उद्योगलाई स्थापना अलिकति बलियो बनाउनुको लागि चाहिँ यसले मद्दत गरेको हो।
कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलालले उद्योगको प्रतिनिधित्व गरेर उच्च पद प्राप्त गरे पनि समस्या समाधान गरियो कि गरिएन भनेर बुझ्न महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
यस हिसाबले औद्योगिक क्षेत्रका समस्याहरू एक हदसम्म मलाई पनि थोरै जानकारी हुन्छ र मैले जहिले पनि म अहिले जहाँ उभिरहेको छु त्यो औद्योगिक क्षेत्र मार्फतै म यहाँ उभिन सकेको, त्यसप्रति म गर्व पनि गर्छु। र मैले यहाँ आइसकेपछि उद्योगहरू एक मिनट पनि बन्द हुन नपरोस्, कोभिडको कारणले होस् या अर्को कुनै कारणवश भए भन्ने प्रयत्नहरू मैले गर्दै पनि आइरहेको छु जस्तो लाग्छ मलाई। तर हामी सबैले सोच्नुपर्छ भन्ने छ मेरो एउटा गुनासो। सरकारले नीतिहरू यस्तो बनाउँछ, यहाँ माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, यस्तो नीति बनाउँछ, त्यो नीति कार्यान्वयन गर्नै सकिँदैन। कागजमा असाध्यै ठुल्ठुला कुराहरू लेखिन्छ तर व्यवहारमा लागू गर्नै सकिँदैन। यस्ता नीतिहरू हामीसँग छ जसले गर्दा काम गर्न हामीलाई समस्या भएको छ। उद्योगी साथीहरू पनि सोच्नुपर्छ, उद्योगको प्रतिनिधित्व गर्दै कोही मन्त्री भए यो देशमा, कोही सदनमा छन्, गर्नुभयो के त, ल्याउनुभयो के त, यो प्रश्न पनि छ है। यो खालि हामीले औँला मात्रै ठड्याएर आज दोष मात्रै दिएर पुग्दैन। स्वयं हामीले पनि गर्नुपर्ने ठाउँमा पुग्दाखेरि हाम्रो प्रतिनिधित्व गरिरहँदाखेरि ती कामहरू भए कि भएन, हामीले सोच्यौँ कि सोचेनौँ, यो प्रश्न पनि मेरो मनमा छ। धेरै कुराहरू हेरियो,
उद्योग स्थापनाको समयमा मापदण्ड नबनाएर सञ्चालन भइसकेपछि बनेको मापदण्डले उद्योगलाई समस्या गर्ने गरेको उहाँले बताउनुभयो। लचिलो नीति र दह्रो कार्यान्वयन हुनुपर्ने उहाँको दाबी छ।
बडो व्यवस्थित एउटा एडभान्स टाइप प्रणाली हामीले स्थापित गर्यौँ, लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ। अब यसमा बसेर हामीले काम गरिरहँदाखेरि, काम गर्दाखेरि हामीले निर्वाह गर्नुपर्ने भूमिका प्रत्येकले, सरकारमा भएकाहरूले अनि हामी उद्योग व्यवसाय गरिरहनेहरूले अनि हामी राजनीतिक कर्मीहरूले कसरी निर्वाह गर्ने होला बडो समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले हामीले हेर्न सक्यौँ भने यो मैले उठाएको विषय चाहिँ किन हो भने हामी सकारात्मक हुन सकेनौँ कहीँ पनि।
यसैबीच उद्योग परिसंघ बागमती प्रदेशको नयाँ कार्यसमिति चयन गरिएको छ। शुक्रबारको भेलाबाट भेषराज दुवाडीको अध्यक्षतामा 17 सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ। समिति वरिष्ठ उपाध्यक्षमा लेखराज पोखरेल, उपाध्यक्षमा त्रिलोचन कणेल, स्वागतराज प्याकुरेल र हरिप्रसाद भट्ट रहनु भएको छ। सदस्यहरूमा बद्रीनाथ शर्मा, दुर्गा प्रसाद भण्डारी लगायत रहेका छन्। बागमती प्रदेश उद्योग परिसंघको नवनियुक्त अध्यक्ष भेषराज दुवाडीले बागमती प्रदेश उद्योग परिसंघ पहिलो साधारण सभा सम्पन्न गर्न सफल भएको बताउनु भएको छ।
बागमती उद्योग परिसंघ केही समयदेखि प्रवर्तन समितिको रूपमा रहेका थियौँ र आदरणीय अध्यक्षज्यूको प्रयास र बागमती उद्योग परिसंघका सङ्गठन विभाग प्रमुख आदरणीय कृष्ण सरको ठुलो प्रयासका कारणले हामी छोटो समयमै बागमती उद्योग परिसंघलाई नेपाल सरकारको कानुन अनुसार दर्ता गरेर, प्रवर्तन समिति गठन गरेर, दर्ता गरेर, अफिस स्थापना गरेर आज अफिसको पनि उद्घाटन गरी पहिलो साधारण सभा एवं अधिवेशन गर्न सफल भएका छौँ। र विशेष गरी बागमती उद्योग परिसंघ किन स्थापना भयो र यसको औचित्य के हो र यसले के गर्छ भन्ने कुराको कौतूहलता हुन सक्छ। र अवश्य पनि नेपालमा धेरै निजी संस्थाहरू छन्, त्यो मध्ये नेपाल उद्योग परिसंघ केन्द्रमा छ भने अब सातैवटा प्रदेशमा उद्योग परिसंघको प्रदेश परिसंघहरू खुलिरहेको छ। त्यो मध्ये आज पहिलोपटक बागमती उद्योग परिसंघ आज दर्ता सकिकन अफिस स्थापना भइकन पहिलो साधारण सभा एवं अधिवेशन गर्न सफल भएको छ।
बागमती प्रदेशका उद्योगका विविध समस्याहरू बागमती सम्पूर्ण उद्योग व्यवसायको हक हितको लागि प्रदेशदेखि केन्द्र स्तरबाट पनि पहल भइरहेको बताउनुभयो। आवश्यकता अनुसार सबै स्थानीय तहमा पनि उद्योग संघ गठन गरिएको उहाँले बताउनुभयो। तिनै तहका सरकारसँग हातेमालो गरेर उद्यमशीलता विकास गर्ने पनि उहाँको दाबी छ।
राजस्व वृद्धि गराउने, रोजगारीको अवसरहरू चाहिँ वृद्धि गराउनका लागि उद्यमशीलताको विकास गर्नु जरुरी छ। तिनै तहका सरकारहरूलाई सँग हामीले नीतिगत कुराहरूमा मात्रै हामीले बहस गरेका छौँ। हामीलाई मात्रै नीति दिनुहोस् र इन्फ्रास्ट्रक्चर दिनुहोस्, हामी उद्यमशीलताको विकास गर्न सक्छौँ। नेपाल सरकारले अपनाएका केही नीतिहरू अहिलेसम्म उत्पादनभन्दा ट्रेडिङको नीति चाहिँ अब्बल छ र अहिलेसम्म नेपालमा केही उत्पादन हुँदैन र सबै चिजहरू बाहिरबाट आएका चिजहरूको प्रयोग गर्नुपर्ने बाध्यता छ। करिब 95% वस्तुहरू हामीले बाहिरका प्रयोग गर्छौँ भने अब नेपाल उद्योग परिसंघ एउटै मात्रै यस्तो निजी संस्था हो जसले चाहिँ उद्योगको मात्रै हकहितको लागि उत्पादन र सेवा नेपाल सरकारले जति पनि उद्योग भनेर परिभाषा गरेका चाहिँ प्रतिष्ठानहरू छन् तिनको हक हित र प्रवर्धनको लागि काम गर्ने भएको हुनाले अब यसले केन्द्रमा मात्रै नभइकन प्रदेश हुँदै जिल्लासम्म आफ्नो सङ्गठन विस्तार गरी महिला र युवाहरूलाई समेत सशक्तिकरण रूपमा अगाडि बढाउँदै उद्यमशीलताको विकास गर्दै उत्पादन र सेवाका उद्योगहरूलाई अगाडि बढाई एउटा देशलाई आत्मनिर्भर बनाउने कुरामा अगाडि बढ्ने कुरा म प्रकट गर्न चाहन्छु। र बागमती प्रदेश सरकारसँग हामीले हातेमालो गरेर 13वटा जिल्लामा उद्यमशीलताका विकासहरू, औद्योगिक ग्रामहरू, औद्योगिक क्षेत्रहरू, औद्योगिक पार्कहरू, अहिले चलिरहेका चाहिँ औद्योगिक करिडोरहरूलाई व्यवस्थित गर्ने कुराहरू, बाटोको कुराहरू र विद्युतका कुराहरू, ढलका कुराहरू, यो सम्पूर्ण इन्फ्रास्ट्रक्चरका कुराहरूलाई हामी अगाडि बढाउन पहल गर्नेछौँ।
यसैगरी कार्यक्रममा बोल्दै उद्योग परिसंघका निवर्तमान अध्यक्ष ऋषिराम घिमिरेले उद्योगहरूले जग्गा लिएर उद्योग सञ्चालन नगरेको भन्दै जग्गा ओगट्ने उद्योगहरूको विषयमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। भौतिक संरचना तयार पारेका उद्योगीहरूलाई कर्जा उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ।
10-12 वर्ष, 15 वर्ष, 20 वर्ष भइसक्यो उद्योग सञ्चालन भएको छैन। त्यो कुरा चाहिँ कसले गर्ने भने सङ्घहरूले गर्ने होइन, त्यो सरकारले गर्ने हो। त्यसले गर्दाखेरि हामीले अहिले पनि हाम्रो सिएनआईको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले भन्नुहोला, हामीले पटक पटक के भनिरहेछौँ भने हामी उद्योगी हो, हामी चुप लगाएर बस्दैनौँ। हाम्रो सम्पत्तिको लागि ब्याङ्कहरूले धितो दिनु के अरे कर्जा दिने होइन कि औद्योगिक उद्यानभित्र भएका उद्योगीहरूलाई, भौतिक पूर्वाधार तयार पारेका उद्योगीहरूलाई उद्योगको लागि चाहिँ कर्जा दिनु पर्यो।
भनेर हाम्रो भनाइ चाहिँ त्यो बेला पनि थियो। त्यो बेला उद्योग मन्त्री हुँदाखेरि पनि उद्योग सङ्घमा स्वागत गर्ने क्रममा हामीले त्यही भनेका थियौँ र आज पनि हामी त्यही भन्छौँ। यत्रो वर्षमा केही चेन्ज भएको छैन।
2 नम्बर प्रदेशमा उद्योग सञ्चालन गर्न उद्योगीहरूलाई समस्या रहेको र हेटौडा चितवनमा जग्गा खोजी हुने गरेको भन्दै उहाँले त्यसको लागि पनि सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ।
त्यसले गर्दाखेरि हामीले जुन चिज भनिरहेछौँ त्यो हुनु पर्यो। अब यो त अहिले त केन्द्रमा भए पनि, प्रदेशमा भए पनि, सङ्घमा भए पनि, प्रदेशमा भए पनि सरकार भनेको चाहिँ हाम्रो हिसाबले एउटै हो, फरक होला त्यहाँ, तर हामीलाई चाहिने चाहिँ अहिले जग्गा चाहियो। जग्गा भयो भने 2 नम्बर प्रदेशका उद्योगीहरू यो चारैतिरबाट हेटौँडा मकवानपुर जिल्ला चाहिँ सुरक्षित छ, मकवानपुर र चितवन होइन। बागमती के अरे 2 नम्बर प्रदेशमा उद्योग सञ्चालन गर्छन् भने उहाँहरूको पीडा अलग्गै छ। उहाँहरूको पीडा चाहिँ दिल्ली बम्बईबाट चाहिँ फिरौती माग्ने, फिरौती पैसा दिएन भने अपहरण हुने, त्यो पटक पटक त्यस्तो कुराहरू भइरहेछ।
यसैबीच बागमती प्रदेश उद्योग परिसंघको हेटौडामा नवनिर्मित भवनको शुक्रबार नै उद्घाटन गरिएको छ। बागमती प्रदेश उद्योग परिसंघका निवर्तमान अध्यक्ष ऋषिराम घिमिरेले बागमती प्रदेश उद्योग परिसंघको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले प्रदेश मुख्यमन्त्री पदमा रहन विश्वासको मत लिनुपर्ने भएपछि प्रदेश सभामा विश्वासको मत लिन प्रस्ताव पेश गरेकी छन्। नेकपा एमालेमा राजनैतिक उतार चढाव आएर पार्टी विभाजन अर्थात् नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी गठन भई ओली सरकार ढलेर गठबन्धनको सरकार निर्माण भएसँगै बागमती प्रदेश सरकारमा पनि त्यसको असर देखिएको छ। निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले मुख्यमन्त्री पदबाट राजीनामा दिए लगत्तै एमालेकै नेत्री अष्टलक्ष्मी शाक्य मुख्यमन्त्रीमा नियुक्त भएकी थिइन्। पार्टी वैधानिक रूपमै फुटेपछि एमालेमै रहने निर्णय गरेकी अष्टलक्ष्मी शाक्य अल्पमतमा परेकी थिइन्। आफू मुख्यमन्त्री हुने बित्तिकै मन्त्री परिषद विस्तार गरी उनले दुई मन्त्री नियुक्त गरेकी थिइन्, तर तिनै मन्त्रीले एमाले छाडेपछि उनलाई ठूलो झट्का लागेको थियो। दुई सदस्यीय मन्त्री परिषद विस्तार गरी सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएका कृष्ण प्रसाद खनाल नेकपा एकीकृत समाजवादी पार्टीमा गएपछि अष्टलक्ष्मी नेतृत्वको बागमती प्रदेश सरकार अल्पमतमा परेको थियो। मुख्यमन्त्री शाक्यले प्रदेश मुख्यमन्त्री पदमा रहन विश्वासको मत लिनुपर्ने भएपछि प्रदेश सभामा विश्वासको मत लिन प्रस्ताव पेश गरेकी छन्। मुख्यमन्त्री शाक्यलाई विश्वासको मत लिन प्रदेश सरकारले असोज 24 गते प्रदेशसभा अधिवेशन आह्वान गर्न सिफारिस गरेपछि मुख्यमन्त्रीले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव शुक्रबार उनका प्रमुख राजनैतिक सल्लाहकार माधव अर्याल मार्फत प्रदेशसभाका सचिव कृष्णहरि खड्कालाई बुझाएकी हुन्। उनले आफ्नो दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत प्राप्त गर्न सूचना गरेको उल्लेख गरेकी छिन्। शुक्रबार नेकपा एमाले मकवानपुरको आयोजनामा विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले संस्कृति र परम्परा सबैको साझा पर्व रहेको बताउनु भएको छ। नेकपा एमाले मकवानपुरको आयोजनामा विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान कार्यक्रममा बोल्दै उहाँले आउँदै गरेका चाडपर्व राष्ट्रिय पर्व रहेको बताउनुभयो।
विजयादशमी, शुभ दीपावली, छठ, ईद, नेपाल सम्बत लगायत सबै राष्ट्रिय पर्वको, राष्ट्रिय सांस्कृतिक पर्वको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई चाहिँ आफ्नो आफ्नो प्रगतिको कामना गर्न चाहन्छु। यो हाम्रो राष्ट्रिय पर्व हो। मलाई लाग्छ हामी विविध जाति, विभिन्न धर्म, विभिन्न संस्कृति र विभिन्न भाषिक रहेको हाम्रो नेपाल र विविधतामा पनि एकता रहेको हाम्रो नेपाल। त्यसैले पनि यो सबै हिजोको दिनमा त्यसरी थिएन। आफ्नै चाहिँ जातिको हिसाबले आफ्नो आफ्नो परम्परा मनाउँथ्यो, सीमित रूपबाट मनाउँथ्यो। जातिको बिचमा मात्रै मनाउँथ्यो र लोसारको पनि त्यही थियो, नेपाल सम्बतको पनि त्यही थियो, विजयादशमी शुभ दीपावली पनि त्यही ढङ्गले मनाउँदै आइराखेको अवस्था थियो। तर जब लोकतन्त्र स्थापना भयो नेपालमा, अलिकति चाहिँ समाजलाई रूपान्तरित गर्ने ढङ्गले अगाडि बढ्यो र नेपालमा चाहिँ नि सबै खास गरिकन जाति विशेषतालाई नहेरिकन सबै नेपालीहरूकोले चाहिँ नि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, आफ्नो संस्कृतिको पहिचान दिनुपर्छ, नेपालीहरूको पहिचान दिनुपर्छ भन्ने हिसाबले चाहिँ नि यो अलिकति चाहिँ नि यो लोकतन्त्र आइसकेपछि अहिले यसलाई चाहिँ नि सांस्कृतिक पनि फराकिलो हुँदै गएको हामीले महसुस गर्न सकिन्छ।
सकारात्मक सोचका साथ एकताबद्ध भएर सांस्कृतिक पर्व मनाउनु पर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ। विश्वमा मौलिक संस्कृतिहरू वर्तमान अवस्थामा हराउँदै गइरहेको र नेपालमा रहेको मौलिक संस्कृतिले विश्व सामु चिनाउन सहयोग गरिरहेको साथै संस्कृतिलाई बचाइराख्नु पर्ने उहाँको भनाइ छ।
नेपाल र नेपालीको भावना, नेपाल र नेपाली हौँ हामी र हाम्रो संस्कृति हो भन्ने भावना पनि यसले विकास गरेको छ। त्यसो भएको हुनाले यो अत्यन्तै फराकिलो भएर नयाँ सोचका साथ र सकारात्मक सोचका साथ र एकताबद्ध भएर मनाउने पर्वको रूपबाट अगाडि बढेको हुनाले यसलाई यही ढङ्गले जोगाउनुपर्छ, यही ढङ्गले स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्दछ र हामी सबै यही तरिकाबाट अगाडि बढ्यौँ।
संस्कृतिका धरोहरहरूलाई बलियो बनाउनु पर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ। विभेद रहित नेपाल निर्माणमा लाग्नका लागि उहाँले आग्रह गर्नुभयो। संस्कृति र परम्परा भनेको कुनै समुदायले भन्दा पनि सबैले साझा पर्वको रूपमा मनाउनु पर्ने उहाँको भनाइ छ।
हाम्रो सांस्कृतिक पर्व मनाइरहँदाखेरि, हामीले संस्कारहरू मनाइरहँदाखेरि त्यो भित्र विभेद हुन पाइँदैन। अब त्यो भित्र विभेद राख्नु पाउँदैन। महिला पुरुषको बिचमा त्यहाँभित्र विभेद छ भने त्यो हटाउनै पर्छ र धनी गरिबको बिचमा त्यो विभेदहरू छ भने त्यो हटाउनै पर्छ र त्यहाँभित्र जाने अनेकौँ चाहिँ हिंसाका रूपहरू छन् भने पनि त्यो पनि हटाउनै पर्छ। संविधानले यही भन्छ। तर मलाई के लाग्छ भन्दाखेरि हामीले सांस्कृतिक पर्वहरू यसरी शुभकामना आदान प्रदान दिइरहँदाखेरि एक पक्ष मात्रै हामी चाहिँ भइराखेको अवस्था देख्छु। त्यो भनेको के त भन्दाखेरि पर्व मनायो, जसो तसो नसक्नेले जसो तसो मनायो, सक्नेले अलि धेरै खर्च गरेर मनायो। यो खालको चाहिँ हाम्रो चाहिँ यस्तो खालको संस्कृतिहरू स्थापित हुँदै विकास हुँदै चाहिँ हामीले त्यो विकसित रूप चाहिँ अगाडि बढाउँदै गइराखेका छौँ। तर हामीले यही बेला हो, हिजोदेखि सुरु भयो, यही बेला चाहिँ हामीले छलफल चलाउनुपर्छ भन्छु। के छलफल चलाउनुपर्छ भन्दाखेरि हाम्रो संस्कृतिभित्र कहाँ कहाँ विभेद छ, कहाँ कहाँ अन्याय छ, कहाँ कहाँ बेमेलका कुराहरू छन्, कहाँ कहाँ विभेदका कुराहरू छन्, त्यो कुराहरूलाई पनि अब छलफलको विषय बनाएर हामीले चाहिँ सांस्कृतिक रूपान्तरणको क्षेत्रमा नयाँ गति दिनुपर्छ।
वर्तमान अवस्थामा पनि आफ्नो मौलिक संस्कृतिलाई नयाँ ढङ्गले अगाडि बढाउँदै लैजानु पर्ने साथै रूपान्तरणका नयाँ सोचको विकास गर्दै लैजानु पर्ने मुख्यमन्त्री शाक्यको भनाइ छ।
विजयादशमीको उपलक्ष्यमा उकुस मुकुस हुन्छ, दिक्क लाग्छ, घरभित्र बस्न दिक्क लाग्छ भने चन्दा उडाउने प्रतियोगिता गर्नुहोस्। त्यो पनि एउटा चाहिँ हाम्रो खेल हो। यो ढङ्गले पनि हामीले चाहिँ आफ्नो संस्कृतिलाई रचनात्मक ढङ्गले नयाँ ढङ्गले अगाडि बढाउने कुराहरू चाहिँ सोच्नै पर्छ, गर्नै पर्छ। र मैले भने नि रूपान्तरणको नयाँ सोच चाहिँ हामीले विकास गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्दछ। परम्पराबाट अब चल्दैन, परम्परागत सोचबाट पनि चल्दैन, यथास्थिति सोचबाट पनि चल्दैन। रूपान्तरणको सोच बोक्नु चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्दछ।
नेपालीहरूको महान चाडपर्वले सबैलाई शक्ति प्रदान गर्ने र जनताको बलिदानबाट लिएर आएको गणतन्त्रलाई बलियो बनाउने, सुशासन कायम गर्ने र देशलाई समृद्धि र विकासको बाटोमा सबै एकजुट भएर लाग्न जरुरी रहेको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको भनाइ छ।
हाम्रो संस्कृतिभित्र कहाँ कहाँ विभेद छ, कहाँ कहाँ अन्याय छ, कहाँ कहाँ बेमेलका कुराहरू छन्, कहाँ कहाँ विभेदका कुराहरू छन्, त्यो कुराहरूलाई पनि अब छलफलको विषय बनाएर हामीले चाहिँ सांस्कृतिक रूपान्तरणको क्षेत्रमा नयाँ गति दिनुपर्छ। सांस्कृतिक नयाँ सोच विकास गर्नको लागि पनि हामीले चाहिँ त्यो छलफल चलाउनै पर्छ।
नेकपा एमाले मकवानपुरको आयोजनामा विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान कार्यक्रममा बोल्दै नेकपा एमाले मकवानपुरका अध्यक्ष बद्री लम्सालले चाडपर्वहरूले सबैलाई शक्ति प्रदान गर्ने र रचनात्मक, सृजनात्मक, मितव्ययी, भावनात्मक रूपले एकजुट हुँदै अगाडि बढ्नुपर्ने बताउनु भएको छ।
हाम्रा पर्वहरूलाई रचनात्मक, सृजनात्मक, मितव्ययी, भावनात्मक र सामाजिक सम्बन्धहरूलाई अझ प्रगाढ र मजबुत बनाउँदै सम्पन्न गर्ने सन्दर्भमा हाम्रो पार्टीले विगतदेखि नै नियमित रूपमा हामी शुभकामना आदान प्रदान कार्यक्रमहरू सम्पन्न गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज हामीले यस वर्षको 2078 सालको विजया दशमी, शुभ दीपावली, नुदया भिन्तुना, छठ पर्व, लोसार, क्रिसमस लगायतका पर्वहरूको सन्दर्भमा स्मरण गर्दै हामीले यो चियापान कार्यक्रमको आयोजना गरेका छौँ र यस कार्यक्रमलाई हाम्रो गरिमालाई बढाउनको निमित्त माननीय मुख्यमन्त्री लगायत विशिष्ट अतिथिहरूको हाम्रो आतिथ्यता रहेको छ। म सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त पनि म सचिव कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेकपा एमाले मकवानपुरको आयोजनामा विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा आयोजना गरेको शुभकामना तथा चियापान कार्यक्रममा बागमती प्रदेशका मन्त्रीहरू, मकवानपुरबाट प्रतिनिधित्व गर्ने संघीय तथा प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू लगायतकाको सहभागिता रहेको थियो। एमाले मकवानपुरका अध्यक्ष बद्री लम्सालको अध्यक्षतामा भएको कार्यक्रममा एमाले मकवानपुरका सचिव एकलाल श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।